पट्ट आडे लाग्यो। हामी सुन्दर साथलाई सचेत गर्नुहुँदैछ, म त धोकामा परेँ, साक्षात् सद्गुरु साथमा हुँदा पनि मैले चिन्न सकिनँ, हालाकि उहाँले चिन्नु भएको थियो। हामीहरूलाई भन्नुहुँदैछ, भन्नुहुन्छ हे मेरा प्यारा सुन्दर साथ, मेरा लाडला सखी हो, अब नभुल। अब यी संसारका साना साना यस्ता यी झमेलामा परेर, मान बढाइमा फसेर एकछिनको खुसीको लागि सबै टुट्छ। म अघि भन्दै थिएँ, एउटा प्रभाव छ, एउटा स्वभाव छ। प्रभावले बनेको चिज कति दिन राख्नुहुन्छ भन्नुहोस् त? प्रभावले कोही ठुलो व्यक्तिसँग मेरो सम्बन्ध छ है, काहीँ त्यस्तो नेताहरूसँग मेरो सम्बन्ध छ, उनीहरूको अर्डरले चलो म बने केही, कति दिन? 3 वर्ष, 5 वर्ष, 2 वर्ष, त्यही त हो नि। न त त्यो पदमा बसुन्जेलसम्म मैले कसैलाई खुसी नै दिन सकेँ, न म खुसी रहन सकेँ। अरू मैले यस्ता कर्महरू गरेँ जुन कर्म आडा बनियो परमधाम जानको लागि। त्यसैले मनुष्यले हमेसा प्रभावमा होइन स्वभावमा जिउन सिक्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। मेरो स्वभाव यस्तो होस्। राज्यले यत्रो ब्रह्मात्माको पद दिनुभएको छ, योभन्दा ठुलो पद छ, योभन्दा ठुलो पद चाहियो हामीलाई। जो देवी देवता, जो ब्रह्मा विष्णु महेश ध्यान लगाएर बसेका छन् पार ब्रह्म पूर्ण ब्रह्मा परमात्मालाई पाउनको लागि, जो अक्षर ब्रह्म दर्शनको लागि तडपिन्छन्, ऊ मालिक, ऊ खसम, ऊ पिया प्रियतम तपाई हामीको दुल्हा हो, पति हो ऊ। हाम्रो पद सानो छ, पदमा नबसौँ भनेको होइन, बसौँ, कमसेकम रहनी त थाहा होस् हामीलाई। धनीले दिएको सेवा गरौँ। राम्रो गर्न सकिँदैन भने नि राम्रो भएको ठाउँमा माझो नहालौँ भन्न खोजेको। बोलो श्री कृष्ण कन्हैया लाल की। जो पट आड़ा धाम के मैं ताए देऊ जार बार, कोई विध करके उड़ाए ये जो लाग्यो देह विकार। श्री महमत कहे महबूब जी, खेल देखा चाहा दिल। महमत कहे महबूब जी, खेल देखा चाहा दिल, हाँसी करी भली भात सो, अब सुख लीजे मिल। बहुत हाँसी कर रहे हौँ हामीले, राज्यको नजरमा बहुत हाँसी भइसकेको छ है हाम्रो। अब हाँसी नगरौँ। जस्ता जस्ता कर्म हामीहरूबाट भए नि जीवनमा धेरै हाँसी भइसकेको छ, अब हाँसी नगरौँ। हाँसी भनेको मजाक नउडाउँ, मजाक धेरै उडिसकेको छ। हाँसी करी भली भात सो, अब सुख लीजे सुख, अब सुख लीजे मिला, अब सुख लीजे मिला, मेरे धनी धाम का दुल्हा मेरे धनी, तुमसे बिछड़ कर हमने साहिबी तुम्हारी जानी, तुमसे बिछड़ कर हमने साहिबी तुम्हारी जानी। हजुरसँग बिछोडेपछि थाहा विलाप धेरै भयो, समय बित्यो। समाधि दिएको या उहाँको यो पञ्च भौतिक शरीरको लीला कहीँ पनि सुनिँदैन, थाहा छ हजुरहरूलाई? अन्य वितकमा काहीँ काहीँ यस्तो एउटा अलिकति प्रष्ट रूपले प्रमाणै चौपाईमा नभए तापनि इसाराले बताएको छ। स्वामी श्री प्राणनाथजीको जब यह लीला समाप्त भयो, त्यो पाँच तत्त्वको शरीर पनि विलीन भएको बताएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। शरीरै अन्तर्ध्यान भएको योपालि पन्नाजीमा मैले चर्चामा सुन्न पाएँ। र त्यो उहाँको शरीर राखेको ठाउँमा फुलै फुल बनेको थियो, फुलै फुल निर्माण भएको थियो। र कहीँ पनि हजुरहरूले वाणी वितकमा सुन्नुहुन्न, जसरी स्वामी श्री प्राणनाथजीको हामी हैन सुन्छौँ पाँच तत्त्वको जुन दिव्य लीला, उहाँहरूको त पाँच तत्त्व पनि बडा महान छ, पूजनीय छ हैन, उत्तम जीवमा आएर त्यो शक्ति बसेको, तर त्यो शरीर पनि ती विलीन भएको प्रसङ्ग आउँछ। धेरै दिन बित्यो, समय भइसक्यो हाम्रो हैन। केतेक दिन पीछे बालबाई इत आए, आई श्री मेहराज के घरों आए, ये खबर ल्याई। श्री बालबाई मेहराज ठाकुरको घरमा आउनु भएछ अनि भन्न लाग्नु भएछ। के भन्न लाग्नुभयो? मसनंद श्री देवचंद्र जी की सो तो बड़ी बुजुर्ग, सो खाली क्यों रहे, देखो हुकुम सामने हक। बोलो श्री प्राणनाथ प्यारे के मेहराज। अब जे हुनु भइहाल्यो हैन, सद्गुरु महाराजले आफ्नो लीलालाई संवरण गर्नुभयो, तर गादी त खाली रह्यो त हो। अब गादीमा कसलाई बसाउने, कसलाई बसाउन ठिक हुन्छ, यसो तिमी अलिक विचार गर गर है। हुकुम सामने हक, देखो हुकुम सामने हक। हेर्नु है बाठा मान्छेको यस्तो छ पारा। उहाँ कसलाई बसाउन बसाउनु पर्छ, उसमा बस्ने अधिकार कसको छ, बस्ने अधिकार पनि हुनु पर्यो नि त। बालबाई कति चालु, पहिला बालबाई एउटा थिएन, अचेल ताली बजाइदिनुहोस्, पुस्तकमा छैन अरूतिरको कुरा गरेको। बालबाई कस्तो आएर भने तिमी विचार गरेर भन है, हेर है डर छ कतै आफ्नो पो नाम लिने हो कि मेहराज ठाकुरले, अधिकार कसको छ त्यो पनि विचार गर। किनभने इसारा सद्गुरु महाराजको पुत्र त बिहारीज्यू हो, अधिकार त उसलाई हुनुपर्ने। नजानिँदो पाराले बालबाईले बताइदिनु भयो। अब मेहराज ठाकुर, आहा कस्तो त्यो निर्मल हृदय, राउती वासना, त्यो आत्मा। किनको बैठावे इन पर, किनका करे अख्तियार, निसबत नस्ली से करे बिहारी जी है सिरदार। बोलो श्री प्राणनाथ प्यारे की। अब उनलाई डर थियो, उनले भन्न लागे सद्गुरुको गादीमा त कसलाई बठाउनु र, धर्मको दायित्व दिने अधिकार उसलाई दिन सकिन्छ जो रगतको सम्बन्धीवाला जो हुन्छ, रिश्तेदार जो हुन्छ उसलाई बसाउनु पर्छ। भनिन् बालभाइले। त्यति नभनेको भए पनि मेहराज ठाकुरले त म बस्छु भन्नुहुने थिएन, तर पनि डर छ, अझै पनि डर छ। बा भनी पो हाल्यो भने त अप्ठ्यारो हुन्छ। तब श्री मेहराज ने कहा यही बात है सिरे, सब साथ मिलके यही काम करें। बोलो श्री सद्गुरु महाराज के। ओहो लालभाइ, बालभाइ, तपाईँले त मेरो मनको कुरा भन्नुभयो। बिहारीजी अलावा त्यो गादीमा बस्ने अधिकार या योग्य व्यक्तिहरू कोही छैन, बिहारीजीलाई बसाउनु पर्छ। जब भन्नुभयो यह बात बैठी दिल में यह काम करना जरुर, साथ सो भले बात सो मैं करूं मजबूर। अब सबैलाई बिहोरा थाहा छ है। अब हेर्नु है, यो मेरो वितक चाहिँ यसरी हेर्नुपर्छ, बिहोरा थाहा छ बिहारीजीको। कहिलेकाहीँ हामी पनि यस्ता परिस्थितिमा हुन्छौँ, यो सबै वितकमा त नि यस्तो प्र्याक्टिकल लाग्छ, हर प्रसङ्ग हर कुरा। बिहारीजी बन्न खोज्दैछन्, राख्न पनि अब त्यस्तै मान्छेका पनि एक दुईजना चम्चाहरू त हुन्छन् नि त, हुँदैन? थाहा छ नराम्रो। दुर्योधनका त चम्चा थिए, कर्णलाई सबै थोक नीति थाहा हुने मान्छेले पनि अधर्मलाई साथ दिएको, किन? पदको लागि, मानको लागि परेन त। अनि के भन्दै थिएँ म हजुर? त्योभन्दा पहिला के भने? निदाउनु भयो कि भनेर सोधेको।
मेहराज ठाकुर अब खुनको रिस्ता हुनुपर्छ हैन, हाम्रो यहाँ पनि हुन्छ कहिलेकाहीँ भन्दै थिएँ म हैन। अनि सपोर्ट गरेर उसलाई बनाएपछि के हुन्छ? अच्छा, उसलाई बनाउनमा अर्को एउटा कारण हुन्छ है, मन परेको अलिक त्यस्तै मान्छेलाई प्रेसिडेन्ट बनाउन सक्यो भने चाहिँ पछि मेरो पालो आउँछ भनेर पनि हुन्छ। पुल्चोकको कुरा गरेको होइन, अरूतिरको कुरा। पुरा पुल्चोकमा कहाँ छ त्यस्तो, ब्रह्म आत्माहरू सबै बस्नु भएको छ। म सब सुन्दर साथलाई खबर दिन्छु, म अरे उत्सव जस्तै तयारी गर्न थाल्नुभयो, देखावा होइन, मनबाट। आहा, मेरो गुरु भाइलाई म गादीमा, सद्गुरुको गादीमा बसाउने मैले मौका पाएँ, मान दिने, सम्मान दिने मौका पाएँ। हेर्नुहोस्, बित्तकबाट दिन सिकाएको छ हर पाइला पाइलामा। अब के भयो, गादीमा बसाइयो। पहले श्री बिहारी जी को मैं बिठाऊं इत कदमों लाग सेजदा करूं तब साथ भी आवे चित्त। बोलो श्री प्राणनाथ प्यारे की। बिहोरा कस्तो छ भन्ने सबै थोक थाहा छ है स्वामी श्री प्राणनाथजीलाई। गादीमा राख्नुभयो, गादी यस्तो सिंहासन तयार गराउनु भयो, वस्त्र त्यस्तै झमक लाग्दा रेशमी ड्रेसहरू बनाउनु भयो। सद्गुरु महाराजको गादीमा बिहारीजीलाई सुन्दर बनाएर एकदम पगडी सगडी लगाएर बसाउनु भयो, गादीपति बनाएर अनि जयकारा लगाउनु भयो, सद्गुरु महाराज की, सद्गुरु श्री देवचन्द्रजी महाराज की। किनभने साक्षात स्वरूप त उहाँकै देखिराख्नु भएको छ नि त, वजुद हेर्नु भएको छैन उहाँले। ठिक छ, कति कुरा के के होला त्यो थाहा पनि छैन मेहराज ठाकुरलाई। हामीहरूलाई त धेरै थाहा छ बिहारीजी कस्तो हुनुहुन्थ्यो, मेहराज ठाकुरलाई थाहा छैन। मेहराज ठाकुर त प्रेम मात्रै गर्नुहुँदैछ, सम्मान मात्रै दिनुहुँदैछ, आदर मात्रै दिनुहुँदैछ। अब पनि के गर्नुभयो, गादीमा बसाएर सबैभन्दा पहिला चरणमा गएर प्रणाम गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। झुकता वही है जिसमें जान होती है, अक्कड़पन तो मुर्दे की पहचान होती है। बोलो श्री कृष्ण कन्हैया लाल की। झुक्न हर कोहीले थोडी सक्छ। त्यो ठुलो भन्छु नि हामी, म ठुलो खजुर, खेजुरको पेड देख्नु भएको छ? खजुर चिन्नुहुन्छ? खजुर चिन्नुहुन्छ? खजुर त्यो हुन्छ नि, अग्लो हुन्छ, माथि गएर फल लाग्छ, त्यसको डाल पनि हुँदैन, पातहरू पनि एकदम टुप्पामा मात्रै हुन्छ। त्यसैले सन्तहरूले भने त्यस्तो ठुलो हुनु के फेरि किन हुनु, बडा हुआ तो क्या हुआ, जैसा खजुर का पेड़ बैठने को छाया नहीं, फल लागे अति दूर। हाँ, बडा हुआ तो क्या हुआ, जैसा पेड़ खजूर, जैसा पेड़ खजूर, बैठने को छाया, छाया पनि छैन है, छैन त डालहरू केही छैन होइन, बैठने को छाया नहीं, फल लागे अति दूर। न त छाया पाइन्छ न त फल खान पाइन्छ। त्यो ठुलो अग्लो रुख भएर के काम लाग्यो? कहिलेकाहीँ हाम्रो जीवन पनि ठुलो भइदिएर पनि त्यस्तै त बनिरहेको छैन। बित्तकले याद दिलाउँदैछ। बोलो श्री कृष्ण कन्हैया लाल की। म ठुलो हो भने छाया पनि पाउनुपर्छ अरूले, फल पनि खान पाउनुपर्छ अरूले, अनि मात्रै ठुलो भएको महत्व हुन्छ। अब के भयो, अन्तमा सबै सुन्दर साथहरूलाई बसाइयो। सम्बत 1772 आसो महीने में सब साथ को खबर पहुंची श्री मेहराज से, खबर पहुंची मेहराज से। अन्तमा आउनुहोस्, गादीमा बसिसकेपछि सबैले भन्न लागे, महाराज तपाईँ गादीमा गादीपति हुनुभयो, खोइ त उत्सव पनि छैन, मण्डली पनि छैन, गोटा पारायण पनि छैन, भण्डारा पनि छैन, खुवाउनु पर्यो नि त, यसो मालदाल खुवाउनु पर्यो। अब बिहारीजीले यसो दिमाग लाउनु भएछ, किनभने बिहारीजी चाहिँ नि दिमागले मात्रै चल्नुहुन्थ्यो क्या, दिलको कामै थिएन उहाँसँग, खालि दिमाग लगाउने, कहाँ एकदम दिमाग खटपट खटपटवाला। अब जहाँ है, अब हाम्रो गल्ती थोडी हो त, बिहारीजी पनि हुनुहुन्छ, प्राणनाथजी पनि हुनुहुन्छ, त दुई ग्रुप त हुनै पर्यो नि त। बिहारीजीलाई एक्लै पार्न मिल्यो त, उहाँसँग पनि हुनै पर्यो, हाम्रो मजबुरी पनि होला त्यो। अब के भयो, दिमाग लगाउनु भएछ र नि, के भन्नुभएछ होइन नि, चलो भोलि अब भण्डारा गर्ने खिरको कि सबैले घरबाट दुध लिएर आउनु ल भन्नुभएछ। बोलो श्री कृष्ण कन्हैया लाल की। सबैले दुध ल्याइदिने अरे नि, ऊ भण्डारा गर्ने अरे। हेर्नु त त्यहाँ कता कता बिहोरा मिले जस्तो लाग्छ नि, यहाँ पुलचोकमा त मिल्दैन, अरूतिर काम चाहिँ अरूबाट गराउने अनि क्रेडिट चाहिँ आफू लिने, मैले गरेँ। छैनन् नि कहाँ यहाँ हुनु, यहाँ नभएको लागि एकचोटि ताली बजाइदिनुहोस्। होइन, कोही त्यस्तो भेटियो भने हजुरहरूले सुनाइदिनु भन्नु भनेर चाहिँ मैले सुनाएको हो, नभए जरुरतै थिएन यहाँ भन्ने कि हुँदै हुनुहुन्न यहाँ कोही पनि। अब सबैले के सोचेछन् हेर्नुहोस् है, अब गडबड चाहिँ सबैले के सोचेछन्, आ यो बिहारी अब भित्रबाट मन नपरेपछि के हुन्छ कुरो भन्नुहोस् त। मन पर्दा त हो नि सबैको कुरा हुने, मन नपर्दा एउटाले सोचेछ कि सबैले दुध ल्याउँछन्, यहाँ दुध लान्छु म, अब दुध सोध यहाँ घरमा केटाकेटीलाई चाहिन्छ, म चाहिँ पानी लिएर जान्छु भनेर सोचेछ क्या, एक लोटा पानी बोक्यो। अर्कोले पनि त्यही सोचेछ, नाम कमाउने बडो दुध लिएर बाक्लै दुध दिनु भन्ने के छ, म चाहिँ पानी लिएर जान्छु भनेर अर्कोले सोचेछ। एक दिली नि सबै प्राणनाथजीको ग्रुपका प्राय, अनि उनका ग्रुपका नभएकालाई पनि थाहा छ नि त ऊ गलत हो। उनले अब यहाँ त लीला हुँदैछ, त्यो पात्रमा दोष दिने होइन, तर त्यहाँबाट सिक्ने कुराहरू। खड्कुलो यत्रो ठुलो राखियो, सबै आउँछन्, आउँदै त्यहाँ लगाउँदै लोटा खन्याउँदै, अब सबैले पानी लिएर आएछ, एउटाले पानी लिएर आयो, अर्कोले पानी लिएर आयो। अब चाहिँ दुधले भाँडो भरियो होला भनेर हेर्न आएको बिहारीजी त पानीले पो भरिएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। यो एउटा सङ्केत पनि दिनुभएको राज्यले के हो भने पानी भनेको माया हो, क्षीर निरको निर नै हो के हो। 8 सागरभित्र दोस्रो सागर हाम्रो निरको सागर, त्यो मायाको सागर, मायाको शोभाको सागर बताइएको छ हैन। र निर भनेको पानी, पानी भनेको माया, क्षीर भनेको दुध, दुध भनेको ज्ञान, ज्ञानले एक दिली ल्याइदिन्छ तेस्रो सागर। बुझ्नुहुँदैछ? अब त्यति देख्दा त अलिकति आउनु नि विवेक बुद्धि पनि होइन, आएन बिहारीजीलाई। यो हाम्रो बित्ता कसरी कहिलेकाहीँ धेरैले इग्नोर गरेको थाहा पाइराखेको हुन्छ क्या हामीले नि, मन नपराएको, टेढिएर हिँडेको, बात गर्न नखोजेको, खुसी भएर प्रणाम नगरेको, कति एक्टिभिटीबाट थाहा हुँदैन। किन थाहा हुँदैन? मान्छेले मन पराएको मान्छे परैबाट कस्तो चेहरा चम्किँदैन, मन नपरी गरेको प्रणाम त थाहा पाइन्छ, मन नपरी हेरेको त थाहा पाइन्छ, थाहा पाइँदैन। संसारमा प्रेम गर्ने व्यक्तिहरूले मुखले बोल्दैन न, आँखाले बात गरिरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ। भनेदेखि त्यति गर्दा पनि थाहा भएन। त्यो पानी देखेर अब अलिकति चाहिँ उनलाई लाग्यो, अपमान फिल भयो उनलाई, यस्तो नहुनु हुने हो भनेर होइन। र अब स्वामी श्री प्राणनाथजी बिहारीजीको पासमा जानुहुन्छ बिहान 3 बजी उठेर चर्चा सुन्नलाई, दिव्य परमधामको चर्चा, मन मिलावाको चर्चा सुन्नुहुन्छ, अनि आफ्नो काममा जानुहुन्छ, अनि आएर फेरि चर्चा सुन्नुहुन्छ। त्यति मात्रै नभएर सुन्दर साथलाई चर्चाको अर्चा सुनाउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे के दिव्य कथाको दिव्य मण्डान बढ्न लाग्यो। अब स्वामी श्री प्राणनाथजी सुन्दर साथलाई कसरी उपदेश दिनुहुन्छ, त्यही बीचमा माता फुलबाईको धामगमनको प्रसङ्ग आउँछ। सद्गुरु महाराजको वियोगमा अनि फुलबाईको वियोग भए पछाडि हप्साभित्र स्वामी श्री प्राणनाथजी गएर चौपाई अवतरणको दिव्य प्रसङ्गलाई हामी भोलि श्रवण गर्नेछौँ। आज आउनुहोस्, यिनै प्रसङ्गको साथमा मैले वाणीलाई विराम दिएँ। बोलो श्री कृष्ण कन्हैया लाल के। सबैले मिलेर भनौँ, के भनौँ सबैले मिलेर? समय कति भयो? 3:30 भइसक्यो। पिला दो मुझे श्याम प्रेम का प्याला, पिला दो मुझे श्याम मस्ती का प्याला, कि मस्ती में आने को जी चाहता है, कि मस्ती में आने को जी चाहता है। पिला दो मुझे श्याम ये मस्ती के प्याले, पिला दो को मिटाने को जी चाहता है, खुद को मिटाने को जी चाहता है। उठे श्याम तेरे मोहब्बत का दरिया, उठे श्याम तेरे
मोहब्बत दरिया,
मोहब्बत का दरिया, मोहब्बत का दरिया, मोहब्बत का दरिया, मोहब्बत का दरिया। उठे श्याम तेरे मोहब्बत का दरिया, मेरा डूब जाने को जी चाहता है, मेरा डूब जाने को जी चाहता है, मेरा डूब जाने को, खुद को मिटाने को, मेरा डूब जाने को, खुद को मिटाने को जी चाहता है। तेरा दर्श, तेरा दर्श, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने। ताली को साथमा बडो प्रेमले श्री राधे। संख्या धेरै भयो भने खुसी हुनुपर्छ, प्रसाद धेर खान पाइन्छ, त्यसैले ताली बजाउनुहोस् मजाले। ओ ये दुनिया है एक नजर का धोखा, ये दुनिया एक नजर का धोखा, नजर का धोखा, नजर का धोखा, नजर का धोखा, हाँ, ये दुनिया एक नजर का धोखा, इसे ठुकराने को जी चाहता है, इसे ठुकराने को जी चाहता है।
नजरों का धोखा।
अंतमा हो ना ठुकराओ मेरी फरियाद अब तुम, ना ठुकराओ मेरी फरियाद अब तुम, क्यों तुझ में समाने को जी चाहता है, तुझ में समाने को जी चाहता है, तुझ में समाने को, तेरे पास आने को, तुझ में समाने को, तेरे पास आने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, खुद को मिटाने को जी चाहता है, खुद को मिटाने को जी चाहता है, ओ जी चाहता है, जी चाहता है। बोलो श्री प्राणनाथ। दोहोरौँ। चर्चा की चर्चा
चर्चा की चर्चा
करें एकांत एक ठौर,
करे एकांत एक ठौर,
धाम धनी साथ बिना,
धाम धनी साथ बिना,
ना देखावे और,
ना देखावे और,
ना देखावे और,
ना देखावे और।
बोलो श्री कृष्ण कन्हैया लाल की प्यारे सुंदर साथी, भोलि समयमा ठिक 1 बजेदेखि कथा प्रारम्भ हुनेछ।
जय हो।
अलिकति अहिले प्रावधानिक समस्याले पनि आज पनि अलिकति ढिलो हुन गयो र हामी कोसिस गर्छौँ आयोजक तर्फबाट हामी व्यवस्थापन बनाउने कोसिस गर्छौँ, समयमा नै चर्चा सुरु होस् भन्ने। हजुरहरू समयमा उपस्थित हुनुभयो भने समयमा नै सुरु हुनेछ है। यिनी शब्दको साथमा।
जैसी तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समरथा दिन रैन जात रोयो जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखाते की जी। जब तुम आप देखाओगे तब देखोगे नैनन भर जी। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हन जी। एति अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इश्क सो से वाह करो पिया, सब अंग साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहा कहूँ इन बात जी। श्री महामति युगल स्वरूप परवरी अंगना बले बले जात जी। धाम धनी पिया और न जानो बात जी। श्री महामति युगल स्वरूप परवरी अंगना बले बले जात जी। पिया अंगना बले बले जात जी। पिया अंगना बले बले जात जी। प्रसङ्ग सद्गुरु महाराज यो धराधामबाट धाम गमन भएको अथवा धाम प्रवेश भएको भनौँ, त्यो दिन कथाका माध्यमबाट, चर्चाका माध्यमबाट हामीले श्रवण गऱ्यौँ। त्यो दुःखको घडीमा हामी पनि साथै थियौँ। श्री मेराजजी, श्री पाण्डाजीलाई लागेको घाउ जुन छ त्यो घाउको अनुभव चर्चाको माध्यमबाट भए पनि हामीले पनि गऱ्यौँ।
निजानन्द